गाविसमा सिफारिस लिन जाऊ, जिल्लामा निवेदन बुझाउन जाऊ, राजनीतिक दलहरूसँग भेटेर चाहिँ हस्ताक्षर प्रमाणित गर्न जाऊ, यी विभिन्न हाम्रो चाहिँ यातायात खर्च, खाना खर्च अनि त्यहाँबाट निवेदन दस्तुर भनेर बुझाउँदाखेरि यति खर्च जति भयो भनेर हामीले निकालेका छौँ। तर बाहिर 12वटा आयोगमा नेपाल सरकारसँग तथ्याङ्क होला अहिलेसम्म ती आयोगहरूलाई कति पैसा छुट्यायो भनेर। हिजो पनि भूमि सुधार मन्त्रालयले व्यवस्थित बसोबास आयोगलाई केन्द्रलाई एकदम चाहिँ बलियो बनाउनका लागि 1 करोड कति हजार जति छुट्यायो भन्ने कुरा सुन्नमा पाइएको छ। अहिलेसम्म यति नै खर्च सरकारको खर्च भयो भने हामीसँग तथ्याङ्क छैन। सुकुम्बासी, अव्यवस्थित बसोबासी, हरुवा चरुवा सबै गरेर देशभरि भूमि अधिकारबाट वञ्चितहरू 15 लाखभन्दा बढी हामीले तथ्याङ्क पाएका छौँ। सरकारलाई सोध्ने भने यो तथ्याङ्क गलत छ। केही पार्टीका नेताले भने कि सुकुम्बासी नै छैन, कहाँ सुकुम्बासी छ?